यसको बारेमा अलिक जानकारी गराइदिनुहोस् न।
यो सुप्रिम कोर्टको निर्देश अनुसार सुप्रिम कोर्टले एउटा कमिटी बनाएको थियो। जस्टिस एम साप्रे जो रिटायर जज हुनुहुन्छ सुप्रिम कोर्टको, उहाँको अगुवाईमा अहिले हाम्रो 84वटा टी गार्डनको जति पनि इरेगुलारिटिजहरू छ, पिएफमा ड्युज छ, फ्रिन्ज बेनिफिट पाएको छैन, मिनिमम वेजेसको कुरा छ, कोभिडमा कोभिड प्रोटोकल भाइलेट गरेर जुन काममा लगाइयो, रेगुलरली अब वेजेसहरू दिँदैन, त्यो विषयमा हामीले सुप्रिम कोर्टमा एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन दर्ता गरेको थियौँ। त्यसको आधारमा एउटा कमिटी बन्यो। यो कमिटीले आसाम, केरला र तामिलनाडुमा पनि हेर्छ। त्यो सँगसँगै डुवर्सको 29वटा टी गार्डन र यहाँको 84वटा टी गार्डनलाई पनि हेर्छ। र त्यही सिलसिलामा this is very first hearing for the 84 tea garden, 84वटा T गार्डनको लागि प्रथमपल्ट यो हेरिङ हो। र अर्को हेरिङ चाहिँ तपाईँको 9 फेब्रुअरीमा फेरि यहीँ नै हुन्छ। अस्ति खरसाङमा अब 8 तारिक हो कि खरसाङको हेरिङ अब अस्ति 8 तारिकको भयो, त्यो 7 तारिक फेब्रुअरीमा हुन्छ, 9 तारिक फेरि दार्जिलिङको हुन्छ फेब्रुअरीमा। र आज चाहिँ वर्कर्सहरू पनि आउनु भएको थियो, दुईवटा ट्रेड युनियनको लिडरहरू पनि आउनु भएको थियो र हामी पनि थियौँ, मालिक पक्ष पनि थियो, जस्टिस साप्रे हुनुभयो, पिएफको थियो, लेबर डिपार्टमेन्टको थियो, सबै डिपार्टमेन्टको मान्छेहरू थियो। र उहाँहरू सबै मिलेर अब हामीले सौहार्दपूर्ण ढङ्गमा यो मिनिमम वेजेसको कुरा, टी गार्डनको पिएफको इरेगुलारिटिजहरू, ग्रेच्युटीको इरेगुलारिटिजहरू र वर्कर्सहरूको जुन राइट छ त्यो कसरी हल गर्नुपर्ने भन्नेमा अब एउटा यो हियरिङ भइरहेको छ। यो पब्लिक हियरिङ हो। यो हियरिङको निचोड निकालेर जस्टिस साप्रेले सुप्रिम कोर्टमा बुझाउनुहुन्छ। यो सुप्रिम कोर्टमा त्यो हियरिङको जो निचोड छ त्यो पाइसकेपछि सुप्रिम कोर्टले जजमेन्ट गर्छ। र we are very happy that honourable judge has given very patience hearing in respect of Darjeeling tea workers grievances. उहाँहरूले सुन्नुभयो, विभिन्न टी गार्डनबाट टी वर्कर्सहरूले बात गर्नुभयो र आशा छ आउने दिनमा हाम्रो दार्जिलिङ चियाको वर्कर्सहरूको अवश्य न्याय हुनेछ।
सुन्नुहोस् न, यो मालिक पक्षकोबाट पनि आज उहाँले केही राखे, के राखे उहाँले?
एकजना लयरले बोल्नुभयो, उहाँले चाहिँ भन्नुभयो जुन अब हामी यसरी तपाईँलाई प्रेसमा भन्छौँ यसरी चाहिँ नभनिदिनुहोस् भनेर भन्नुभएको थियो। तर हामीले भन्यौँ यो भारत गणतान्त्रिक देश भएको कारणले गर्दाखेरि अब we have got every right to say our feeling, our grievances, अनि people has got every right to know what is happening in respect of tea garden. जनताले जान्ने अधिकार छ टी गार्डनको विषयमा हामीले जुन पिटिसन दायर गरेका थियौँ यो माथि केही भइरहेको छ भन्ने कुरा उहाँहरूले जान्ने अधिकार छ, त्यो जान्न सक्छ।
जसो अस्ति स्टेट मिनिस्टर आएर फर्स्ट जनवरी इम्प्लिमेन्ट गर्ने भन्ने इन्डिकेसन दिनुभएको छ र यो फेरि के हो?
अब तपाईँहरूले पश्चिम बङ्गाल सरकारले कुन चाहिँ कुरा पुरा गरेको देख्नु भएको छ? अन्त फेरि अस्ति ममता ब्यानर्जी आएर फेरि पर्जापट्टा दिन्न भने त अन्त होइन। र पश्चिम बङ्गाल सरकारको पनि यहाँ केही लाग्दैन। सुप्रिम कोर्ट भनेको भारतको सर्वोच्च न्यायालय हो। That verdict of the honourable Supreme Court will be the final verdict. र जति पनि यो एक्सर्साइज हुँदैछ आफ्नो राजनीतिलाई बचाउनुको लागि, रोटी सेक्नको लागि, आफूले पनि केही गरेको छु भनेर देखाउनुको लागि गरेको कसरत मात्रै हो। They are going to give nothing. उनीहरूले केही पनि दिनेवाला छैन, त्यो चाहिँ मनमा राख्नुहोस्।
दोस्रो, अहिले एकपछि अर्को चिया बगानहरू खोलेर श्रमिक सङ्गठनहरूले श्रमिक हितमा काम गरिरहेको दाबी गरिरहेका छन्, यसमा के छ प्रतिक्रिया?
यो त अब खोल्नै पर्छ, किनभने सुप्रिम कोर्टमा मामला छ, जसले पनि चियाबारी खोलेको छैन तिनीहरूमाथि कारवाही हुन्छ। त्यस कारणले गर्दा सुप्रिम कोर्टको केसको डरले भटाभट चियाबारी खोल्ने चेष्टा गर्दैछ।
दोस्रो, पाँचौँ राउन्डको यो हेरिङ आज अन्तिम हो भन्ने सुनिएको थियो, फेरि
होइन, अन्तिम हुँदैन नि। There will be another 4-5 more hearings. अब कमिटी बनिन्छ, गार्डनको वर्कर्सहरू लिएर, मालिक पक्ष लिएर, तपाईँको पिएफ डिपार्टमेन्टको लिएर, लेबर डिपार्टमेन्टको लिएर, हाम्रो जो पिटिसनरको साइडबाट लिएर 4-5 जनाको कमिटी बनिन्छ प्रत्येक गार्डनमा। त्यो गार्डनमा के के घोटाला भएको छ, के के इरेगुलारिटिज छ, के के हामीले अब त्यसलाई बढाउनु सक्छौँ, राम्रो बनाउनु सक्छौँ, त्यो दिशापट्टि पहल गरेर सबै निचोड निकालेर that गार्डनको committee is going to submit the report to this Supreme Court committee. Supreme Court committee will collect all the reports from each garden र इच गार्डनको रिपोर्ट कलेक्ट गरेर त्यो एउटा रिपोर्ट, फाइनल रिपोर्ट बनाएर चाहिँ जस्टिस साप्रे साहबले चाहिँ सुप्रिम कोर्टमा बुझाउनुहुन्छ र सुप्रिम कोर्टले चाहिँ तपाईँको त्यहाँ भर्डिक्ट दिनुहुन्छ।
दोस्रो, यो जुन चाहिँ ड्युजको कुरा आयो, इरेगुलरिटिज, यो तपाईँहरू के भायोलेसन अफ इन्डियन प्लान्टेसन एक्टको कुरा गर्नु, यसलाई ठान्नुहुन्छ?
होइन, यो त ह्युमन राइट्सको कुरा हो नि त। एउटा मान्छेलाई नोकरीमा लगाइन्छ होइन, उसको हक र अधिकार पैसा लिन्छ, पिएफको पैसा लिन्छ आफ्नो सेयरबाट, उसको सेयरबाट हाल। That is cheating. That is not the question of that Plantation Act. That is purely a criminal act from the part of this owner.
So यो अमेन्डमेन्ट भएको छैन 1951को प्लान्टेसन एक्ट भन्ने कुरो छ, यो पहिलेको मापदण्डमा नै चलिरहेको छ।
यो त अब संसदमा हुने कुराहरू हो, त्यो अर्को कुरा हो। तर अब जुन अहिलेको कुरा छ, हामीले रिट जुरिडिक्सनमा हामीले रिट हालेको हो र writ jurisdiction is the highest form of this सर्वोच्च न्यायालयको कारबाहीको प्रोसिडिङको प्रक्रिया हो। त्योबाट सबै मान्छेको बुनियादी अधिकारहरू, फन्डामेन्टल राइट्सहरू रेस्टोर हुन्छ।
यो एकजना लेडीको कुरा आउँछ नि, यो तपाईँहरूको केससँग जोडिएको एकजना हजुर,
सपना राई माझी स्वतः यहाँ हुनुहुन्छ त्यो पिटिसनर भएर सुप्रिम कोर्टमा उहाँ मार्फत हामीले पिटिसन दायर गरेको।
अहिलेसम्म यस्तो के दृष्टान्त छ जहाँबाट चाहिँ श्रमिकले न्यायालयबाट चाहिँ न्याय पाएका भारतभरि?
अब जो यो 2006को मामला हो, आसाम, केरला र तामिलनाडुको, त्योमा सुप्रिम कोर्टले भर्डिक्ट दिएको छ। सुप्रिम कोर्टले भनेको छ प्रत्येक गार्डनले 2-2 करोड रुपियाँ दिनुपर्छ वर्कर्सलाई भने। त्यो भाइलेट भएकोले यो एउटा कन्टेम्प्ट अफ कोर्टको प्रोसिडिङ चल्दै थियो। त्यो प्रोसिडिङभित्र हामी पनि इन्टरभेनर पिटिसनर भएर पसेको र अब अवश्य हुन्छ। सुप्रिम कोर्टमा तपाईँहरूले देख्नु भएको छ नि त, सबै कुराहरू सुप्रिम कोर्टले जसरी पनि आफ्नो जजमेन्टलाई एक्जिक्युट गर्छ र यहाँ मालिकहरू भाग्ने म्यानेज चान्सै छैन।
कतिको विश्वासी हुन्छ, कति समय लाग्ला श्रमिकहरूले?
समय लाग्छ, समय अब 1-1.5 साल लाग्ला म्याक्सिमम् हो कि। अब यो प्रोसेस अफ ल हो। यो 3 महिनाभित्रमा यो कमिटीले रिपोर्ट बुझाउनु पर्थ्यो, बट because of pandemic 2019को 20को यो कोभिड-19को कारणले गर्दा 2 वर्ष हुनु आँटे यो माथि काम भएको अघि भएको छैन। अब राम्रो नर्मल भयो भने एक सालभित्र मोटामोटी पुरा हुन्छ। ल।
मेरो नाम चाहिँ सपना माझी सोताङ, म चाहिँ तकदाह क्यान्टोनमेन्टको हो। म चाहिँ यहाँ न्याय एनजिओबाट आएको हो। म चाहिँ यहाँ, मलाई चाहिँ यहाँ कसै पार्टीले ल्याएको होइन, कसै म नेताको थ्रुबाट म आएको होइन। म चाहिँ सिर्फ एउटा न्याय एनजिओको भएर चाहिँ यहाँनिर चाहिँ कमानकोहरूलाई चाहिँ अधिकार दिलाउनका निम्ति, उहाँको समस्या बुझ्नको निम्ति चाहिँ आज मैले चाहिँ यहाँ सुप्रिम कोर्टमा चाहिँ एउटा केस दर्ता गरेको हो।
के कस्तो मतलब के रह्यो
के कारणले गर्दा गरेको भन्दा चाहिँ जब हाम्रो यो 2020मा एउटा पेन्डेमिक भएको थियो, ठुलो महामारी चलेको थियो होइन, त्यति बेला चाहिँ यो सबैजना घरमा बस्ने भयो, सेनिटाइजर लाउने, मास्क लाएर घरमै बस्ने भयो, कसैलाई बाहिर जानुदेखिको रोकियो। बाहिरबाट ल्याएको सामानहरू पनि हामीले धोई पखाली गरेर घरमा चलाउने स्थिति थियो त्यति बेला। तर मजदुरहरू चाहिँ बिचराहरू चाहिँ कमानमा गएर खटी खानु पर्थ्यो, उनीहरूलाई कुनै फेसिलिटी थिएन, कुनै सेनिटाइजर थिएन, कुनै मास्क वगेरा थिएन उहाँहरूलाई। त्यही कारणले गर्दा चाहिँ यस्तो अब समस्या अब देखेँ हामीले होइन, बगानको स्थिति देख्दाखेरि चाहिँ हामी एउटा सल्लाह भयो हामीमा त के गर्नुपर्ने हो। उहाँलाई सबैजना यस्तो ठुलो महामारीमा सबैजना घरमा बसेर आफ्नो सुरक्षित गर्दैछ, ठुलो थारो भन्नु नेताहरू त झन् त्यसै नै सुरक्षित हुन्छ, एउटा जनतालाई त हेपिन्छ। त्यही भएर गर्दाखेरिको बिचराहरूलाई एउटा कमानमा धक्कालियो, पर्सेन्टेजको हिसाबले कमानमा धक्कालिदिँदाखेरि चाहिँ हामीलाई साह्रो मन दुख्यो। त्यस्तो हुँदाखेरि चाहिँ हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर होइन भन्दैछु म।
तपाईँहरूको क्लेम चाहिँ के हो खासमा चाहिँ?
सल्लाह लिएँ, सल्लाह दिँदाखेरिको अझै त्यसलाई हामीले गहिरी प्रकारले हेर्दै जाँदाखेरि त उहाँहरूको के रहेछ भन्दाखेरि त अझै पिएफमा घोटाला भएको होइन, डेली वेजेस कम्ती, पाउने पर्ने अधिकारदेखिको वञ्चित, उनीहरूले पाउँथ्यो। अब एउटा गम्बुट दिनुपर्ने, छाता दिनुपर्ने, त्यही पनि गम्बुटको दाम बजारमा 300, 350, 400को रेटमा हुँदा उनीहरूलाई 120 रुपियाँ दिने। एउटा हँसिया सिक्कल त्यो कलम काट्छ त्यस्तोलाई एउटा बजारमा 500, 600 रुपियाँको दाम छ, उनीहरूलाई 100 रुपियाँ दिन्छ, छाता दिन्छ, आज ओऱ्यो एक हप्तामै बङ्गै भत्किने। अब देख्नु भएको छ तपाईँहरूले पहाडमा पानीको वर्षा चाहिँ कतिको हुन्छ, 6 महिनासम्म त कन्टिन्यू वर्षा हुन्छ यहाँनिर, देख्नु भएको छ होला कस्तो प्रकारले हावाहुन्डी आउँछ। त्यो अन्त त्यो मामुली छाताले चाहिँ उनीहरूको वर्षा 6 महिना थाम्छ। त्यस्तो हुँदाखेरि चाहिँ यस्तो कतिवटा अन्याय अत्याचार गर्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ हामीले चाहिँ मजबुर भएर चाहिँ हामीले याचिका दर्ज गर्नु सुप्रिम कोर्टमा चाहिँ पर्यो र त्यसको पिटिसनर भएर चाहिँ म याचिका दर्ज चाहिँ मैले गरेको हो। यसमा भन्दा 24 तारिक 7 महिना 2020मा चाहिँ मैले याचिका दर्ज गरेको हो। यो चाहिँ
यो कमिटी कहिले गठन भयो यसलाई लिएर?
कुन चाहिँ
यो अहिले जस्टिस अभय मनोहर साप्रेको जुन चाहिँ कमिटी गठन गरेको छ, तपाईँको याचिकाकै आधारमा गठन गरिएको हो?
याचिकाकै आधारमा गठन गरेर चाहिँ हाम्रो चाहिँ यसको हियरिङ चाहिँ हामीले के अरे सिलगढीको सर्किट हाउसमा चाहिँ हामीले 4पल्ट हेरिङ गरिसके, पाँचौँ हेरिङ चाहिँ आज हाम्रो यता पहाडमा आउँदैछ।
पहाडमा भयो। के कारणले गर्दाखेरि चाहिँ हामीले नै जज साहेबलाई भने तपाईँहरू नै गएर पहाडमा हेरिदिनुहोस् कस्तो छ पहाडको हालत, श्रमिकहरूको हालत कस्तो छ भन्दाखेरिको चाहिँ उहाँहरूले चाहिँ हुन्छ म आइदिन्छु पहाड भन्यो। तर पहाड आएर उहाँ घर घर डुल्नु सक्दैन, किनभने सबैको घर घर डुल्ने एउटा पोसिबल त छैन नि त उहाँलाई। त्यही कारणले गर्दा उहाँले 8 तारिकको दिनमा खरसाङमा एउटा हेरिङ राख्यो मजदुरहरूको 38वटा गार्डन्सको चाहिँ के अरे मजदुरहरूको आवाज सुन्नुको लागि चाहिँ उसले चाहिँ त्यहाँनिर राख्यो। 8 तारिकको दिनमा अस्ति भयो। आज यहाँनिर चाहिँ 10 तारिकको दिनमा चाहिँ यहाँनिर राखेको। अनि यहाँनिर अरू गार्डन्सहरूको जति पनि रहेको छ यहाँ गार्डन्सहरू आएर चाहिँ उहाँहरूको अब मनको कुरा भनौँ, व्यथा भनौँ, उनीहरूको दुःख पिर के छ आज चाहिँ उहाँहरूले चाहिँ जज साहेबलाई सुनाउनु भयो। आज सबै कुरा जज साहेबले सुन्नुभयो। जल्दीभन्दा छिटोभन्दा छिटो सायद उहाँहरूले न्याय पनि पाउनुहुन्छ भन्ने मलाई अवश्य अब भर के अरे पुरा विश्वास छ यो माथि चाहिँ।
तपाईँको शुभ नाम के हो?
मेरो नाम शुभ नाम चाहिँ सपना माझी सोताङ हो। म चाहिँ यहाँनिर धेरै रुमर फैलिएको छ नि त, सायद पार्टीको लागि आएको हो कि भोटको लागि हो कि सायद अब पार्टीले पो पठाएको हो कि यस्तो छ। तर म चाहिँ कुनै पार्टी पोलिटिक्सबाट आएको होइन। अहिलेसम्म मैले एउटा झन्डा उठाएर पनि हिँडेको छुइनँ पनि। म पार्टी पोलिटिक्समा मन पनि पर्दैन, हिँड्दिनँ। म चाहिँ यो गरिब अब जनताको लागि चाहिँ न्याय दिनु आएको हो है।
तपाईँ पनि श्रमिकै हुनुहुन्छ?
म श्रमिक होइन, म कमानमा काम गर्दिनँ।
हवस्,
अरू केही सोध्नु छ तपाईँहरूलाई?
Thank you.